भने अवश्य पनि यो हत्या हो र हत्यारा जोसुकै होस्, यी बन्धु मैले भनिराखेको छु, यदि मेरो बहिनी दोषी छ भने उसले चाहिँ कडाभन्दा कडा सजाय पाउनै पर्छ। हत्यारा चाहे आफन्त होस् चाहे पराई होस्, सत्य तथ्य यो प्रहरी प्रशासन लगायत स्थानीय सरकारले यसलाई एकदमै सपोर्ट गर्नुपर्छ। हत्यारालाई लुकाउने काम नहोस्, कुनै पनि राजनीतिक खालको चलखेल नहोस्। तपाईँको हेडलाइनमा मैले देखिराखेको छु कि हत्यारा घरभित्रैको छ र बहिनी र सँगसँगै यो कोठा भाडामा बस्नेको मिलोमतो छ भन्ने खालको पनि कुरा आइरहेछ। त्यसले गर्दाखेरि चाहिँ यो विषयमा अझै धेरै चाहिँ बहिनीले नै अवश्य पनि भन्नेछ र बहिनी जुन हिजोबाट चाहिँ घरमा गएको छ र त्यो घरमा तपाईँ गएर बहिनीको अवस्था के छ त्यो बारेमा पनि बुझ्न सक्नुहुन्छ जस्तो लाग्छ मलाई।
पक्कै।
भएन अर्जुनजीले अन्त्यमा एकदम जुन मैले उठाउन बिर्सेको कुरा मैले तिनवटा पोइन्ट राखेको थिएँ, तपाईँले यो एकदमै गम्भीर र एकदमै सबैको ध्यान आकर्षण गर्ने कुरा उठाउनु भएको छ।
दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु। म प्रदीप भण्डारी तपाईँहरूको माझमा उपस्थित भएको छु। दर्शकवृन्द, यति बेला हाम्रो टिम चितवन जिल्लामा छ। चितवन जिल्लाको भरतपुर महानगरपालिका वडा नम्बर 15 मा आइपुगेका छौँ। दर्शकवृन्द, तपाईँले यो घर देख्न सक्नुहुन्छ। यो घर केही दिन अगाडि मात्रै जो 18 गते बिहिबारको दिन रातिको 9-10 बजेको समयमा मृत अवस्थामा फेला परेका थिए संजय खनाल, उनको ससुराली घर हो। उनको श्रीमती त्यही दिन मात्रै घर पुग्नु र संजय खनालको रहस्यमय मृत्यु हुनु, यति बेला यो कुरा बाँझिएको छ र शङ्काको सुई सञ्जयको श्रीमतीले नै हत्या गरेकी हुन् भनेर त्यतातिर मोडिएको छ। यति बेला त्यो वास्तविकता के हो त भनेर हामीले फलोअप गरिरहेका छौँ, विभिन्न भिडियोहरू सार्वजनिक गरिरहेका छौँ। यति बेला उनको श्रीमतीलाई हत्यारा होइनन् कि भनेर प्रहरीले केही प्रारम्भिक अनुसन्धानपछि घर पठाएको छ। यद्यपि केही आवश्यक परेको खण्डमा पुनः हामीले प्रहरी कार्यालय बोलाउँछौँ प्रमिलाजी भनेर उहाँलाई पठाएको हामीले जानकारी प्राप्त गरेका छौँ। यति बेला प्रमिला क्रिया बसिरहेकी छिन् भनेपछि उनको घरमा केही दिन अगाडि मात्रै एक हप्ता उनी माइती घरमा बसेका कारणले माइती घरमा उनको व्यवहार के थियो, माइती घरमा आएर उनी के कसरी बसिन् र के कसरी घर पुगिन्, त्यही वास्तविकता बुझ्नका लागि हामी यहाँसम्म आयौँ र हामीले उतातिरको पक्षतर्फबाट जो संजय खनालको घरतर्फबाट कुराकानी राखिसकेपछि घरका बुबाले पनि बुहारीले नै यस्तो गरेकी हुन् कि केही षड्यन्त्र रचेकी हुन् कि भनेर त्यो शङ्का गरेपछि हामीले के हो त वास्तविकता, उहाँहरूको पनि कुरा सुन्नुपर्छ, उहाँहरूले पनि के हो त के बुझ्नु भएको छ भनेर उहाँहरूका कुरा हामीलाई राख्न बोलाएपछि उहाँहरूले फोन गरेर यहाँ बोलाएपछि हामी यहाँ आइपुगेका छौँ। यति बेला हामीसँग त्यही वास्तविकता बताउनका लागि र आफूले बुझेअनुसार पोस्टमार्टम रिपोर्ट आएअनुसार सबै कार्यक्रममा सबै कुराहरूमा संलग्न भएका प्रमिलाका दाई हामीसँग कुराकानी गर्नका लागि उपस्थित हुनुभएको छ। अब भने हेर्नुहोस् उहाँका दाईसँग गरिएको यो कुराकानी।
म दाईलाई स्वागत गर्न चाहे। स्वागत छ दाई।
धन्यवाद अर्जुनजी।
हजुरको शुभ नाम?
मेरो नाम चाहिँ अनिल बानिया, मेरो घर चाहिँ भरतपुर महानगरपालिका वडा नम्बर 15, यो चाहिँ फुलबारी भन्दछ।
हजुर हजुर। केही दिन अगाडि मात्रै एउटा वज्रपात थपियो, एउटा वज्रपात आयो तपाईँको बहिनीको जीवनमा। उहाँको प्राणभन्दा प्यारो श्रीमानले सधैँका लागि यो संसार छोडेर जानुभयो। यो घटना हेर्दा एकदमै शङ्कास्पद देखिन्छ, धेरैको आकलन रहेको छ र प्रहरी प्रशासनसँग हामीले कुरा गर्दा पनि उहाँहरूले पनि त्यही हामीलाई जानकारी दिनुभएको छ। के लाग्छ यो घटना कसरी घटेको जस्तो लाग्छ? तपाईँ पनि त्यो घटनास्थलसम्म पुग्नु भएको रहेछ।
एकदमै यो अकल्पनीय, एकदमै यस्तो खालको घटना भएको छ कि सबैजना सम्पूर्ण जनसमुदाय हाम्रो यो चितवनवासी एकदमै सबै स्तब्ध छौँ र विशेष गरी मेरो आफ्नै ज्वाइँ भएको नाताले पनि म धेरै अझै धेरै विचलित भएको छु र सँगसँगै एउटा बहिनीले कलिलो उमेरमा 28 वर्षको आफ्नो श्रीमानलाई गुमाउनु परेको छ र सँगसँगै 11 महिनाको मेरो भान्जा आज टुहुरो बनेका छन्। एकदमै हामी सम्पूर्ण परिवार, हामी माइती पक्ष एकदम स्तब्ध छौँ यो घटनाले र घटनाक्रमको जुन खालको प्रकृति तपाईँहरूले सुरुवातमा नदेखे तापनि तपाईँ घटनास्थलमा जानुभएको छ र सँगसँगै म चाहिँ जुन बेलामा राति 10:30 बजी फोन आयो, फोन आइसकेपछि म एकदमै स्तब्ध भएँ जुन बहिनीले रोएर फोन गर्दाखेरिको अवस्थामा र त्यो घटनाको क्रम सबै त्यहाँ हामी गइन्जेलसम्म एम्बुलेन्सहरू बसेको थियो र एम्बुलेन्सले लगभग लगभग त्यहाँनिर चाहिँ त्यहाँको स्थानीय जुन डक्टर हुनुहुन्छ उहाँले चाहिँ मृत जस्तै घोषणा गरिसक्नु भएको थियो र त्यसले गर्दाखेरि पनि यो घटना एउटा आत्महत्या नभइकन यो एकदमै यो एउटा पूर्ण रूपमा यो योजनाबद्धको हत्या जस्तो मलाई लाग्दछ।
हजुर, तपाईँले यसो भनिरहँदा तपाईँको बहिनी एक हप्ता अगाडि यो घटना हुनुभन्दा एक हप्ता अगाडि मात्रै हजुरको घरमा आउनुभएको रहेछ। जुन दिन यो दुःखद घटना घट्यो त्यही दिन मात्रै उहाँ आफ्नो घर फर्किनु भएको रहेछ। धेरैले त्यतिखेर शङ्का हजुरको बहिनीमाथि पनि गर्नुभएको थियो, कतै श्रीमतीले माइतबाट फर्केकै दिन श्रीमानको हत्या पो गरेकी हुन् कि, केही यो भित्र त्यस्तो जालझेल पो छ कि भन्ने कुरा भएको थियो।
यद्यपि अहिले तपाईँको बहिनी भने प्रहरीले उहाँले यस्तो काम गर्नुभएको छैन भनेर दोषी प्रमाणित गर्नुभएको छैन र उहाँलाई चाहिँ रिहा गरिसकेको अवस्था तारिकमा।
यसलाई चाहिँ रिहा चाहिँ नभनौँ, किनभने अब घरमा त्यस्तो घटना घटेको छ, यो अनुसन्धानकै क्रममा छ र प्रहरी प्रशासनले सत्य तथ्य छानबिन गर्दै हुनुहुन्छ र बहिनीलाई चाहिँ अहिले चाहिँ सामान्य रूपमा चाहिँ अब आजबाट बहिनी छत्रवास बसिराखेकी छिन्।
तारिकमा।
त्यसले गर्दाखेरि चाहिँ सामान्य सोधपुछको क्रममा जति बेला पनि बोलाउन सकिन्छ भनेर इन्सपेक्टर साहब लगायतको टिमले चाहिँ पठाएको छ हिजो मात्रै, र मैले उहाँ चाहिँ उतापट्टि छोडेर पनि आइसकेको छु। त्यसले गर्दाखेरि चाहिँ मलाई के लाग्छ भने अवश्य पनि यो हत्या हो र हत्यारा जोसुकै होस्, इभन दो मैले भनिराखेको छु, यदि मेरो बहिनी दोषी छ भने उसले चाहिँ कडाभन्दा कडा सजाय पाउनै पर्छ। हत्यारा चाहे आफन्त होस् चाहे पराई होस्, सत्य तथ्य यो प्रहरी प्रशासन लगायत स्थानीय सरकारले यसलाई एकदमै सपोर्ट गर्नुपर्छ। हत्यारालाई लुकाउने काम नहोस्, कुनै पनि राजनीतिक खालको चलखेल नहोस्। हत्यारा तपाईँको यसरी कसैले चाहिँ लुकायो भने त्यो एउटा निर्दोष नफसोस् र दोषी नउम्कोस् भन्ने मेरो पनि चाहना छ।
हजुर, तपाईँले तपाईँको बहिनीको स्वभाव हेर्दा तपाईँले त बालापनदेखि अहिलेसम्म आउँदाखेरि तपाईँको बहिनीलाई जति तपाईँले चिन्नु भएको छ त्यति सम्भवतः कसैले सायदै चिनेको होला या श्रीमानले उहाँको चिन्नु भएको होला। के लाग्छ बहिनीको हातबाट यस्तो दुष्प्रयास हुनसक्छ?
हजुर हजुर, वास्तवमा के हुन्छ भने मान्छे अब मेरो बहिनी हो, मैले त मेरो बहिनीलाई अवश्य पनि मैले राम्रै नजरबाट हेर्छु, तर त्यहाँको स्थानीय जो मान्छेहरू छन्, बहिनीको 2 वर्ष लगभग हुँदैछ, असोजमा 2 वर्ष पुरा हुन्छ र मलाई लाग्दैन कि मेरो बहिनीले हत्या गरेको छ। तर त्यहाँको स्थानीय प्रशासन छ, सबैभन्दा ठुलो कुरा के हो भने वरिपरिको छिमेकीलाई पनि थाहा हुन्छ। त्यो त्यहाँ गइसकेपछि माइतबाट हामीले त बिदाई गरेर दिएको, हामी त कुटुम्ब हो र उसको गतिविधिहरू अवश्य पनि छरछिमेकीलाई पनि थाहा हुन्छ र सँगसँगै त्यहाँनिर हुने गरेका उसका क्रियाकलाप, उसको हरेक उसले हिँड्ने, उसमा कस्तो खालको मान्छेहरू आउँथे, त्यो त अवश्य पनि बहिनीलाई थाहा छ। त्यसले गर्दाखेरि चाहिँ मलाई लाग्दैन कि मेरो बहिनीबाट यस्तो खालको आफ्नै एउटा 11 महिनाको शिशु आफ्नो काखमा छ, जो मेरो भान्जा हुनुहुन्छ, त्यस्तो आफ्नो अबोध बालक सँगसँगै हुँदाहुँदै त्यस्तो खालको कर्तव्य गर्छ भन्ने मलाई कदापि लाग्दैन।
हजुर, जस्तै अब यो घटनाको परिवृत्ति हेर्दाखेरि, यो घटनाको मुजुल्का उठाउँदाखेरि प्रहरी प्रशासनले पनि त्यहाँभित्र रगतहरू भेटिएको, त्यो सँगसँगै झिरमा त्यो सेलरोटी निकाल्ने भनौँ अथवा त्यो मासु उ गर्ने त्यो झिरमा पनि रगतहरू भेटिएको कुराहरू पनि बाहिर आएका थिए, हामीले पनि सुनेका थियौँ।
हजुर,
यी कुराहरू सम्भवतः हजुरले पनि सुन्नुभयो होला। यो घटना घटिसकेपछि तपाईँले प्रत्यक्ष आफ्नो बहिनीसँग पनि समन्वय गर्नुभयो होला, सोध्नुभयो होला बहिनी कसरी भयो, तिमी जाँदाखेरि के देख्यौ भनेर। बहिनीको जवाब चाहिँ के थियो?
अब बहिनी ले के भन्छ भने वास्तवमा यो घटनाक्रममा जुन प्रहरीले भित्र केही रगतहरूको टाटाहरू भेटेको छ र सँगसँगै त्यो झिरमा पनि केही रगत देखिएको छ भनेको छ, अवश्य पनि यो अनुसन्धानको विषय हो। र बहिनीको मुखबाट चाहिँ मैले सुनेअनुसार चाहिँ त्यो झिरमा भएको कुराहरू चाहिँ त्यो रगत पहिल्यै कुखुरा काट्दाखेरि त्यसलाई सेकुवा बनाउने क्रममा भनेको छ। अब प्रहरीले अनुसन्धान गर्छ यो ह्युमन ब्लड हो अथवा एनिमल ब्लड हो, त्यो त अवश्य पनि त्यो जुन रगतका ती फरेन्सिक ल्याबमा गइसकेको छ। त्यसले गर्दाखेरि चाहिँ त्यो तपाईँहरूलाई म के भन्न चाहन्छु नि, यी धेरै कुराहरू बहिनी पनि अब हिजोबाट त आफ्नो उसमा क्रियामा बसेको छ र त्यसले गर्दाखेरि चाहिँ मैले धेरै यसमा धेरै भूमिका बाँध्न चाहिनँ। यो कुरा चाहिँ बहिनीकै मुखबाट तपाईँहरूले प्रष्ट राखिदिनु भयो।
हजुर
आज धेरै तपाईँको हेडलाइनमा मैले देखिराखेको छु कि हत्यारा घरभित्रैको छ र बहिनी र सँगसँगै यो कोठा भाडामा बस्नेको मिलोमतो छ भन्ने खालको पनि कुरा आइरहेछ।
हजुर,
त्यसले गर्दाखेरि अर्जुनजी लगायतको टिम आएको छ, एकदम सत्य तथ्य तपाईँहरूबाटै आओस् र तपाईँहरूले पनि अब पीडितले जुन खालको तपाईँको 3-4 दिनसम्म अनुसन्धानमा बस्नु पर्यो, महिला सेलमा बसेको मेरो बहिनी हो, कुनै कस्टडीमा पनि राखिएको छैन मेरो बहिनीलाई, र उहाँहरूले सुरक्षाको हिसाबले राखेको भनेर डिएसपी साहब लगायतको टिमले पनि भनेको छ। त्यसले गर्दाखेरि चाहिँ यो विषयमा अझै धेरै चाहिँ बहिनीले नै अवश्य पनि भन्ने छ र बहिनी जुन हिजोबाट चाहिँ घरमा गएको छ र त्यो घरमा तपाईँ गएर बहिनीको अवस्था के छ त्यो बारेमा पनि बुझ्न सक्नुहुन्छ जस्तो लाग्छ मलाई।
पक्कै पनि हामी उहाँलाई भेट्नेछौँ। त्यो सँगसँगै यसको बारेमा तपाईँलाई सोध्नुभन्दा पनि उहाँलाई सोध्यो भने अझै सत्य तथ्य के हो त, वास्तविकता भन्ने कुरा बाहिर आउँछन् र सबैले देख्न हुनेछ उहाँको संलग्नता छ अथवा छैन अथवा उहाँले के भन्नुहुन्छ त्यसपछि मात्रै थाहा हुने कुरा हो। मैले अलिकति जोड्न चाहेँ, तपाईँले हामीसँग अनौपचारिक कुराकानीको क्रममा भन्नुभएको थियो, जस्तै हामीसँगै केही दिन अगाडि त्यहाँका स्थानीयहरूले हामी नजिकका छिमेकी हौँ भनेर अन्तर्वार्ता पनि दिनुभएको थियो। उहाँले भनेको छ कि हामीले 6 बजेतिर मृतक सञ्जय खनाललाई हामीले भेटेका छौँ, उहाँसँग कुराकानी पनि भएको छ।
तपाईँले भनिराख्नु भएको छ कि होइन पोस्टमार्टम रिपोर्टले पनि 3-4 घन्टा अगाडि डेथ भइसकेको देखाउँछ, तर अहिले जुन मान्छेले मैले हत्या गरेको हो भनेर स्वीकारेको छ ती व्यक्तिले दिउँसोको 12-1 बजे मैले मारेको हो भनेर भन्नुभएको छ भनेर हजुरले भन्नुभयो। यो खास कुरा के हो, कसरी दाजियो, यो कुरामा चाहिँ तपाईँ के भन्नुहुन्छ?
यसमा चाहिँ जुन तपाईँको यो मेरो नजिकको साथी अनलाइनबाट जुन दुईजना त्यहाँको स्थानीय भन्नुहुन्छ, उहाँलाई धेरै कुरा थाहा रहेनछ, त्यो पाटो त मैले राम्रोसँग सुनेको छु र उहाँहरूले चाहिँ जुन 6 बजेदेखि 6:20 को बिचमा देखेँ भन्नुभएको छ र सँगसँगै त्यहाँनिर चाहिँ हत्या अब अहिले चाहिँ प्रहरीले अनुसन्धानमै छ। प्रहरीले जब पत्रकार सम्मेलन गर्छ र सार्वजनिक गरिसकेपछि बल्ल हामी त्यसमा अझै बढी कुरा थाहा पाउँछौँ। र प्रहरी लगायतको जुन तपाईँको पोस्टमार्टमको रिपोर्टले के भन्छ भने हत्या अलिक पहिल्यै भएको हो कि त भन्ने आशंका गरिरहेको छ।
हजुर
मैले पूर्ण रूपमा भनेको छैन कि हामीले अफिसियली गरेका छैनौँ, प्रहरीले पनि भनिसकेको छ कि हामीले अफिसियली गरेका छैनौँ, तर हामीलाई चाहिँ लाग्छ कि अलिक पहिल्यै भएको हो कि यो हत्या भने जस्तो उहाँले कुरा गर्नुभएको छ।
हजुर,
त्यसले गर्दाखेरि चाहिँ ती युवाहरूले अलिकति त्यो कसरी राख्नुभयो र प्रहरी प्रशासन र पोस्टमार्टमको रिपोर्टसँग अलिकति मिल्दोजुल्दो म्याच भएको छैन, त्यसले गर्दा ती युवाहरूले कसरी देख्नुभयो त त्यो विषयमा पनि तपाईँहरूले अझै यसको छानबिन आफ्नो तरिकाबाट तपाईँहरूले चाहिँ बुझ्नुपर्ने हुन्छ जस्तो लाग्छ।
होइन, हजुर, हामी पक्कै पनि यो हामीले लिएका अन्तर्वार्ताहरूले प्रहरी प्रशासनलाई पनि उहाँलाई न्याय दिलाउन पक्कै सहजता हुनेछ, केही सहजीकरण हुनेछ र यसले पनि सहयोग गर्नेछ भन्ने हेतुले केही कुराहरू बाहिर निकाल्ने हामीले कोसिस गरिरहेका छौँ। त्यही तरिकाले जाओस्। र म हजुरसँग जोड्न चाहन्छु, जस्तै यतिखेर तपाईँको बहिनी उहाँको घरमा हुनुहुन्छ, तपाईँले ज्वाइँ गुमाइसक्नु भएको छ र बहिनीको सुरक्षाको लागि चाहिँ अब के सोचिराख्नु भएको छ? बहिनीको सुरक्षा हुन्छ अथवा हुँदैन, अथवा के लाग्छ अहिलेको अवस्थामा तपाईँको बहिनी कतिको सुरक्षित हुनुहुन्छ?
मलाई दुईवटा कुरा जोड्न मन लाग्यो। पहिलो कुरा चाहिँ उहाँहरूले ठिक छ, अब मेरो बहिनीको भन्दा मेरो बहिनीको जति हक छ त्यसपछिको दोस्रो हक भनेको घर परिवारको हो र हामी त नाता कुटुम्ब हो, हामी त माइती पक्ष हो। र जुन खालको तपाईँको लास को पोस्टमार्टम भइसकेपछि उहाँहरूले जुन सबको व्यवस्थापनमा मलाई चित्त बुझेन, जुन तपाईँहरू पनि त्यो सागर जानुभएको थियो, तपाईँहरूसँग त्यो सुरक्षित छ र उहाँहरूले एउटा सबलाई ठिक छ जुन खालको एउटा जुन कुकृत्य गरेर मारिएको छ त्यो सबलाई व्यवस्थापन गर्नेमा पनि उहाँ चुकिसक्नु भएको छ, प्रष्ट देखिएको छ।
हजुर, हामी फुटेज छन् अहिले पनि, हामीले त्यो सुरक्षित छ।
जति पनि सागर जानुभएको छ उहाँहरूले पनि त्यो महसुस गरिसक्नु भएको छ। हामी 200 मिटर पर बस्नुपर्ने अवस्था थियो। एउटा आफ्नो रगत हो र त्यो पीडा जब बाउ एउटा जन्म दिन्छ, आफ्नो रगतबाट जन्मिएको बच्चामा अलिकति दयामाया हुँदैन। ठिक छ, अब त्यो अनुसन्धानको क्रममा छ हत्यारा को हो, तर पनि त एउटा सबलाई अलिकति व्यवस्थित तरिकाले राख्न सकिन्थ्यो, आइसमा राख्न सकिन्थ्यो। तपाईँको बिहिबार कति बेला भएको, तपाईँको दिउँसो भएकोलाई तपाईँको सोमबारसम्म तपाईँको त्यसरी राख्दा त्यो मलामीले पनि विभिन्न खालको तपाईँको भनेका छन् त्यहाँनिर। त्यसले गर्दा पहिलो कुरो त्यो। र दोस्रो कुरा मैले बुवालाई पनि राखेको थिएँ, बुवा यस्तो त घटना त भइहाल्यो, जुन नहुने घटना भइसकेको छ। अब ज्वाइँको जुन खालको एउटा प्रदेशमा तपाईँलाई थाहा छ, प्रदेशमा 55 डिग्रीमा मान्छे जुन पीडामा तपाईँको कमाउँछ, दुई चार पैसा कमाएर आफूले घर जोड्छ, त्यो घरमा केही वरिपरि ज्वाइँको मृत्यु भएको, उहाँ चाहिँ मृत्यु भएको छ अथवा हत्या गरिएको छ। मैले उहाँलाई चाहिँ एउटा के भन्थेँ, बुवा अवश्य पनि ज्वाइँको आत्माको शान्तिको लागि तपाईँहरू त्यहाँ बसिदिनुपर्छ क्रिया भन्दाखेरि चाहिँ उहाँहरूले यता बस्नु भएको छ।
हजुर
घटना घटेको स्थल तपाईँको भरतपुर महानगरपालिका वडा नम्बर 25 शुक्रनगर रहेको छ, जहाँ चाहिँ उहाँ बस्दै हुनुहुन्छ। अहिले वडा नम्बर 2 नम्बरमा पर्छ त, भरतपुर महानगरपालिका वडा नम्बर 2 मा पर्दछ त्यो।
हजुर
त्यसले गर्दाखेरि चाहिँ मलाई यो दुईवटा कुरा एकदमै चित्त बुझेन। उहाँहरूलाई अलिकति छोराप्रतिको जुन माया हुन्छ, एउटा मरेर गयो जाने त, तर पनि त्यो अलिकति समाजले पनि त हेर्छ नि त, बाउको कर्तव्य के हो, त्यो सबलाई व्यवस्थापन गर्न सकेन र छोराको क्रिया कहाँ बस्ने, कहाँ छोराको चाहिँ छोराले दुःख गरेर अर्जेको त्यत्रो आफूले बनाएको घरमै क्रिया गरिदियो भने उसको आत्माले शान्ति पाउँछ, त्यहाँबाट दीप बालिदियो भने शान्ति हुन्छ।
हजुर
त्यसले गर्दाखेरि चाहिँ मलाई मेरो बहिनी सुरक्षित छैन जस्तो लाग्छ। हुन त अहिले केही समयको लागि उहाँहरूलाई डर पनि छ र प्रहरी पनि त्यहाँनिर सिभिलमा बसेको छ, त्यसले गर्दा यो 13 दिनभित्र त नहोला, तर पनि त्यो परिवारले जुन खालको तपाईँ सबै मिडियाले पनि वाच गरिराख्नु भएको छ, तपाईँहरू सबैजनाले हेरिराखेको अवस्था हो। त्यसले गर्दाखेरि चाहिँ मेरो बहिनी अवश्य पनि सुरक्षित छैन। यो प्रशासनले राम्रोसँग छानबिन गरोस् र हत्यारालाई यथाशीघ्र रूपमा पहिचान गरोस्। म के भन्न चाहन्छु भने दोषी उम्कन कदापि नपाओस्।
हजुर। सम्भवतः यो अन्तर्वार्ताको हामी अन्तिमतिर रहेका छौँ र अन्तिममा मैले जोड्न चाहेँ त्यही उहाँको दाह संस्कारको विषयलाई लिएर, जस्तै उहाँले आफ्नो बुहारीलाई इभन तपाईँलाई पनि जुन दिन उहाँले लास उठाएर दाह संस्कारको लागि लैजानुभयो त्यो दिन किन तपाईँहरूलाई जानकारी दिइएन र त्योमा संलग्नता हुनुहोस्, तपाईँ पनि अन्तिम एकचोटि हेरेर जानुहोस्, तपाईँ जुनसुकै अवस्थामा हुनुहुन्छ तपाईँको पनि अधिकार छ, तपाईँले बहिनी दिएर बनाएको ज्वाइँ हो र उहाँको त आफ्नै श्रीमान हो, अन्तिम पटक हेरेर जानुहोस्, दागबत्ती दिएर जानुहोस् अथवा मलामी आउनुहोस् भनेर किन तपाईँलाई चाहिँ जानकारी दिएन जस्तो लाग्छ।
होइन, उहाँले चाहिँ मलाई चाहिँ भन्नुभएको छ यो कुरा, किनकि हामी मिडियाबाट बोल्ने कुरा हो, कहिले पनि झुट बोल्नुहुन्न, तर उहाँहरूको कर्तव्य उहाँको बुहारी हो र पहिलो हक भनेको उसको लाग्छ।
हजुर हजुर
एटलिस्ट आएर अनुसन्धानको क्रममा थियो, ऊ पुलिसको कस्टडीमा थिँदा पनि थिएन, 3-4 दिन जुन राखियो उसलाई चाहिँ सामान्य महिला सेलमा राखिएको थियो। उहाँले आएर तपाईँको जुन एउटा त्यो श्रीमान मरिसकेपछि चुरा पोतेका कुराहरू हुन्छन्, उसलाई ल ठिक छ अनुसन्धानमा राखे तापनि एकजना महिला सेल प्रहरी लगायत ल मेरो बुहारीलाई कमसेकम एटलिस्ट सागर जाने बेलासम्म लैदिनु पर्यो भनेर त्यो खालको उहाँले पहल गर्नुपर्ने हो। त्यो पहल गर्नु भएन। अर्जुनजीले अन्त्यमा एकदम जुन मैले उठाउन बिर्सेको कुरा मैले 3टा पोइन्ट राखेको थिएँ, तपाईँले यो एकदमै गम्भीर र एकदमै सबैको ध्यान आकर्षण गर्ने कुरा उठाउनु भएको छ। उहाँहरूले त्यो आफ्नो कर्तव्यमा चाहिँ चुक्नु भएको छ, विमुख हुनुभएको छ। त्यसले गर्दा पनि यो घटना एकदमै सशङ्कित छ, एकदमै यो सस्पेन्स छ, सत्य तथ्य हुनुपर्छ जस्तो लाग्छ अर्जुनजी मलाई।
हजुर, पक्कै पनि यो घटनाको दोषी नउम्कियोस् र पीडितले न्याय पाओस्, त्यही हामी कामना गर्छौँ र मृत आत्मालाई चिर शान्तिको कामना गर्दै दुःख पीडामा परेका ती परिवारहरूलाई भगवान्ले धैर्य धारण गर्ने शक्ति प्रदान गरून्, म त्यही भन्न चाहन्छु। अन्तिममा मैले केही सोध्न छुटाएको र तपाईँलाई यो विषयमा केही भन्न मन लागेको कुरा त्यस्तो छ भने राखिदिनुहोस् प्लिज।
अन्त्यमा अर्जुनजी लगायतको यो टिम आएको छ, हामी पीडामा छौँ होइन। यो शोकको घडीमा मेरो बहिनीलाई श्री पशुपतिनाथले त्यो सहन शक्ति प्रदान गरोस् र बहिनीको हत्यारा जोसुकै होस् छिटोभन्दा छिटो कानुनको कठघरामा उभिनुपर्छ र त्यसले सजाय पाउनुपर्छ र भोलिको दिनमा मेरो अबोध भान्जा र मेरो बहिनीको शान्ति सुरक्षा लगायतका सम्पूर्ण कुराहरू यही समुदाय र यही सरकार, स्थानीय सरकार, प्रहरी प्रशासन र तपाईँहरू जस्तो जो ओझेलमा परेका यस्ता मुद्दाहरू छन्, धेरै तपाईँको भोलि नारी हिंसाको कुरा आउन सक्ला, भोलि उसलाई धेरै यातना दिन सकिएला। त्यसले गर्दा तपाईँहरू सधैँ यो जुन मुद्दामा तपाईँले हात हाल्नु भएको छ, जुन इस्युमा तपाईँहरू यसरी आउनुभयो, त्यसको लागि धेरै धन्यवाद दिन चाहन्छु। अवश्य पनि यहाँहरू फलोअप रिपोर्ट लिएर आउनुहुन्छ भन्ने आशा अनि विश्वासका साथ यहाँलाई धेरै धन्यवाद दिन चाहन्छु। हस्।
हस्, thank you so much.